जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज हामी फेरि तपाईँलाई नयाँ एपिसोड लिएर हामी तपाईँको अडियो सामु आएका छौँ। आजको वचन, तपाईँको ख्रिस्टलाई पछ्याउने मुख्य प्रेरणा के हो? तपाईँ कसलाई पछ्याउने व्यक्ति हुनुहुन्छ, येशु ख्रिष्टलाई वा मानिसलाई? तपाईँको मुख्य विश्वासको जग के हो? आउनुहोस्, हामी यसबारे प्रभुको दासबाट हामी सिक्नेछौँ।
यहाँ सबैलाई येशु ख्रिस्टको नाउँमा जय मसीह, साथै नमस्कार। आज तपाईहरुको माझमा फेरि पनि हामी परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ र आज चाहिँ हामी पहिलो कोरिन्थीको पुस्तकबाट हामी हेर्दैछौँ। पहिलो कोरिन्थी 1:10-17 मा, पहिलो कोरिन्थी 1:10-17 यसरी लेखेको छ, अब हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रिस्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हो, म अपोलोसको, म केफसको, म ख्रिस्टको भन्दछौ रे। के ख्रिस्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भन्ने भन्ने थियो। अनि स्टेफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएन। दिएँ कि मलाई थाहा छैन, किनभने ख्रिस्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रिस्टको क्रुस बिना कामको पारिनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने हाम्रो एकमात्र महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ यो सुन्दर समय जुन यो वचन दिनुभएको छ प्रभु। म यो वचन प्रभु बोल्ने योग्यको त छुइनँ प्रभु, र म यो स्पष्ट रूपमा म सायद सक्दिनँ बताउनको निम्ति, तर जबसम्म तपाईँ परमेश्वरले मलाई अगुवाई गर्नुहुन्न, पवित्र आत्माले मलाई सहायता गर्नुहुन्न प्रभु, म सक्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस् यो वचनहरू बोल्नको निम्ति, अनि आफ्नो छोराछोरीलाई बुझ्नको निम्ति पनि सहायता गर्नुहोस्। बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँले माग्दछु, आमेन। प्राय मण्डलीमा होस् अथवा येशू ख्रिस्टले मण्डली सुरुवात गर्नुभएको समय अवधिको केही समयपछि मण्डलीमा विश्वासीहरूमा माझमा होइन, जब उनीहरूमा ज्ञान बढ्यो होला आत्मिक रूपमा अथवा शारीरिक रूपमा होइन, उनीहरू ज्ञानी भए, तब उनीहरूमा विभिन्न कुराहरूको मनमा त्रुटिहरू पस्न थाले, मण्डलीमा होस् चाहे उनीहरूको मस्तिष्कमा होइन, मण्डलीमा स्थान खोज्ने अथवा अगुवा बन्न चाहनेहरू थियो होला भने कति मण्डलीमा विभिन्न तरिकाले आफै त्यहाँनिर एउटा अगुवा भएर सबैलाई आफ्नो नियन्त्रणमा राखेर सञ्चालन गर्न चाहनेहरू थियो होला, अथवा विभिन्न आर्थिक अवस्थाहरूदेखि लिएर विभिन्न कुराहरूमा उनीहरू चाहिँ एउटा हक जमाउने बन्न थाले। अनि तपाईँ पहिलाको मण्डलीहरूमा यही कारणले जब मण्डलीमा त्रुटिहरू आए, यसरी नै यरूशलेममा भएको मण्डलीदेखि चाहिँ धेरै त्रुटिहरू निस्केर चाहिँ ती मानिसहरूबाट नै विभिन्न एउटा झुटो मण्डलीहरू स्थापित हुन पुगे होइन। जब तपाईँले यहाँ 10मा हेर्नुहुन्छ, अब हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रिस्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। जब तपाईँ मण्डली जानुहुन्छ, जब तपाईँ सङ्गति गर्न बस्नुहुन्छ, जब तपाईँ मण्डलीमा केही सुसमाचारीय काम गर्न चाहनुहुन्छ होला, तब त्यहाँ एउटा एकताको खाँचो छ होइन। पावलले पनि कोरिन्थको मण्डलीलाई केही शिक्षा दिन अगाडि पावलले जोड दिएको चाहिँ एकता र मेलमिलाप हो। एफिसी 4:3 हेर्नुहुन्छ भने होइन। आज जतिजनाले ख्रिस्ट येशूलाई एउटा आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन, चिन्नुभएको छैन, हामी दाजुभाइहरू हुनुहुन्छ होला अथवा हामीभन्दा अलिकति उमेर पाएको वृद्धहरू, अङ्कलहरू अथवा आन्टीहरू जो पनि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, जसले विश्वास गर्नुभएको छैन, आज उहाँहरूले पनि जब एउटा क्रिस्चियनहरू धेरै देख्नुहुन्छ होइन, कतिजना आउँछन् होला सुसमाचार सुनाउनको निम्ति आउँछन् होला, बाइबल बोकेर आउँछन्, ट्र्याक्स बाँडेर आउँछन्, अनि त्यो समयमा तपाईँहरू लाग्न सक्छ कुन चाहिँ सही क्रिस्चियन हो होइन, अथवा कुन चाहिँले चाहिँ एउटा असल ख्रिस्टलाई पछ्याइराखेको छन् त भने तपाईँहरूमा अन्यलता हुनसक्छ होइन। अनि सायद उनीहरूमा एउटा माझमा एकता देख्नुहुन्न तपाईँले, एकले अर्कालाई नै विरोध गरिरहेछन्, कस्तो खालको क्रिस्चियनहरू हुन् त यिनीहरू, एउटा प्रश्न उठ्न सक्छ। अनि आज हामी विशेष के हेर्दैछौँ भने एउटा एकता र मेलमिलाप होइन। कुनै पनि एउटा ख्रिस्टमा होस् चाहे जस्तोसुकै व्यक्तिमा होस्, हामीमा यदि मेलमिलाप चाहन्छौँ भने पहिला हामीमा पवित्र आत्माको अगुवाई र पवित्र आत्माको स्थान हामीले दिनु आवश्यकता छ र पवित्र आत्मा हामीमा हुनुपर्दछ। तब मात्र हामीमा त्यो नम्रता र त्यो एकताको हामीमा सुरुवात हुँदछ होइन। र हामी धेरै क्रिस्चियनहरू पनि देख्छौँ एकता किन छैनन्, किनकि कति मानिसहरू एउटा असल पिता पुत्र अनि पवित्र आत्मालाई स्वीकार गर्छन् भने कतिले गर्दैनन्, कति निस्तार चाड मान्ने छन् होला, कति के गर्ने छन् होइन, कति एउटा क्रिस्चियनलाई नै विरोध गरेर हिँड्नेहरू छन् होला। आज म यही भन्न चाहन्छु, त्यस्तोहरू तपाईँको घरमा ढोका ढकढक्याउनको निम्ति आउँछन् होला, तपाईँले बाइबल बोकेर सुसमाचार सुनाउन आउँछन् होला। तब त्यो समयमा तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन? तपाईँले यति मात्र बुझ्नुहोस् कि उसले कस्तो खालको कुराहरू शिक्षाहरू तपाईँले दिँदैछ भन्ने कुराहरू। अनि यहाँ 11मा हेर्नुहुन्छ भने, किनकि हे मेरा भाइहरू, तिमीहरूको बिचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताएको छ। सायद क्लोएमा भन्ने ठाउँ, क्लोए अर्थात् एउटा स्त्री हुनसक्छ एउटा क्रिस्चियन घरानाकै होइन। र 12मा हेर्नुहुन्छ, अब म भन्दछु तिमीहरूमध्ये हरेकले म पावलको, म अपोलोसको, म केफसको, म ख्रिस्टको हुँ भन्दछौ रे। अब यो म पावलको हुँ भन्ने एउटा समूह थिए होइन, ग्रुप भनौँ, जसले भन्ने गर्थे हामी चाहिँ पावलको हौँ, जसले हाम्रो मण्डली कोरिन्थमा खडा गर्नुभयो र हामी ख्रिस्टमा सही र सिद्ध छौँ होइन, हामीलाई कसैले सिकाउनु पर्दैन, हामी एउटा असल सही क्रिस्चियन हौँ हामी भन्ने थियो होला, सत्य क्रिस्चियन हौँ। अनि एउटा चाहिँ अपोलोस भन्ने व्यक्तिको थिए उनीहरू चाहिँ समूहको, जसले भन्ने गर्थे हामी चाहिँ अपोलोसको हौँ, किनकि उहाँ आत्मिक वरदान र एकदम आत्मिक शक्ति चङ्गाइ गर्नमा हरेक कुरामा एकदमै प्रभावशाली व्यक्ति हुनुहुन्छ होइन। अनि एउटा केफसको चाहिँ, जसलाई पत्रुस भनेर पनि चिनिन्छ होइन, एउटा अरामिक भाषाबाट केफस भनिएको उहाँको नाम। तपाईँले मत्ती 16:18 हेर्नुहुन्छ भने त्यहाँनिर फेरि केफसलाई एउटा पत्रुस भन्ने नाम दिएको छ, अर्थात् ग्रिकमा पेट्रोस भनिन्छ। पेट्रोसको अर्थ चाहिँ के हो भने त्यसलाई चाहिँ एउटा चट्टान भनिन्छ होइन। त्यहाँका विश्वासीले के भन्थे पत्रुसलाई चाहिँ, पत्रुसलाई हामीले पहिल्यैदेखि मान्दै एउटा प्रेरित हुनुहुन्छ उहाँ होइन, र उहाँको जीवनबाट परमेश्वरले कति ठुल्ठुलो काम गर्नुभएको छ, चङ्गाइको कामदेखि लिएर विभिन्न कुराहरू। त्यसैले हामी पत्रुसलाई पछ्याउने व्यक्ति हौँ, त्यसैले हामी सही छौँ, हामी ठिक छौँ। अनि पत्रुसलाई पछ्याउनेहरू प्रायः यहुदीहरू थिए, हामी त्यसरी पाउन सक्छौँ। र अर्को थिए हामी ख्रिस्टका हौँ, अर्थात् येशू ख्रिस्टका होइन, म ख्रिस्टको हुँ भन्नेहरू चाहिँ अरू भन्ने गर्थे, हामीहरू ख्रिस्टका हौँ, हामीहरू तिमीहरूभन्दा अझै असल छौँ सिकाउनुमा होइन, बाइबलको कुराहरू हामीलाई मात्र थाहा छ, अरू सबै झुटो हुन्, अरू क्रिस्चियनहरू झुटो हो भन्ने थियो होला। जसले पनि अरूलाई पछ्याउँछ उनीहरू सबै झुटो हो होइन। उनीहरू जति पनि थिए ती म फलानुको व्यक्ति हो, म फलानु भन्नेहरू होइन। वास्तवमा कोरिन्थका विश्वासीहरूले उनीहरूको शिक्षा र व्यवहारलाई पछ्याएकोमा आफूलाई ठिक ठानिएका थिएनन्, तर म ठिक छु होइन, म मात्र सही हुँ, म धर्मी हुँ भन्ने खालको उनीहरूमा मुख्य सोच थियो। अनि आज म यो भन्न चाहन्छु हाम्रो मित्रहरूलाई जसले विश्वास गर्नुभएको छ, जो बुद्धिस्ट हुनुहुन्छ होला अथवा हिन्दू परिवारबाट हुनुहुन्छ, म तपाईँहरूलाई विरोध गर्न चाहन्न कि आज तपाईँहरूको माझमा पनि यस्तै व्यक्तिहरू आउन सक्छ होइन, सुनाउँदै बाइबल बोकेर अनि भन्ने गर्छन् त्यो फलानु क्रिस्चियन यस्तो उस्तो होइन, झुटो तपाईँलाई विभिन्न कुराहरूबाट तपाईँलाई लोभ्याउने कुराहरू गर्छन् होला। तर आज त्यस्तो कुराहरूमा तपाईँ नलाग्नुहोस्, नबहकिनुहोस् होइन, किनकि ती सबै झुटो हुन्। अनि म क्रिस्चियन हो, म क्रिस्चियनको नाम लिँदै अथवा म एउटा सही क्रिस्चियन हो भन्दै आउने धेरै हुन्छन्। र बाइबलले नै हामीलाई भन्दछ, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा पस्न पाउने छैनन् होइन। आज बाइबलले हामीलाई स्पष्ट बताउँदछ, तपाईँको माझमा कति आउँछन् प्रभु भन्नेहरू, म क्रिस्चियन हो भन्ने दाबी गर्नेहरू, यहोवाको साक्षी छन्, मातालाई पछ्याउनेहरू छन्, मूर्ति पूजा गर्नेहरू छन्, रोमन क्याथोलिकहरू होला होइन। तपाईँलाई अझै अन्यल हुनुहुन्छ होला होइन, कुन चाहिँ सत्य शिक्षा होला भन्ने कुराहरू। सायद कुनै पनि एउटा अब मेरो मित्रहरू हुनुहुन्छ होला जस्तै बुद्धिस्टबाट को घरानाबाट अथवा हिन्दूको घरानाबाटको, तपाईँलाई यो समयमा लागिरहेको छ होला यो वचन सुन्दाखेरि कि म पनि एउटा विश्वास गर्नु पाएँ, साँचो परमेश्वर कहाँ छ होला अथवा को हुनुहुन्छ होला मलाई पापबाट क्षमा दिने चाहिँ भन्दै सायद तपाईँ त्यसको खोजीमा पो हुनुहुन्छ कि अथवा खोज्दै हुनुहुन्छ कि होइन। तपाईँले आज सही शिक्षा नपाएर, सही शिक्षा, सही एउटा सत्य मण्डली नपाएको कारणले तपाईँ छटपटाइराख्नु भएको छ होला, अलमल्ल हुनुहुन्छ होला। याद गर्नुहोस्, त्यस्तोको निम्ति सधैँ हामी तयारी छौँ, हाजिर छौँ। र हामी साझा शान्ति ब्याप्टिस्ट चर्च जुन हाम्रो पान्धारामा छ स्वयम्भूमा, तपाईँ त्यहाँ पनि तपाईँ बुझ्नको निम्ति अझै परमेश्वरको बारेमा सिक्नको निम्ति आउन सक्नुहुन्छ। हामी एउटा बाइबलबाट, हामीहरूबाट, पास्टर अगुवाहरूबाट तपाईँले एउटा असल शिक्षा बाइबलबाट पाउनुहुनेछ, सत्य शिक्षा होइन। तर आज तपाईँको घरमा ढकढकाउँदै आउनेहरू छन् कति, म पनि एउटा सही क्रिस्चियन हुँ, म धर्मी छु, तपाईँ पनि यी कुराहरूबाट धर्मी हुन सक्नुहुन्छ, तपाईँ पनि आउनुहोस् हामीमा होइन। तपाईँलाई हामी विभिन्न आश्वासन दिन्छ होला, तपाईँलाई पैसा दिने कुराहरू भयो होइन, तपाईँलाई विभिन्न पछि हामी सहयोग गर्छौँ यी कुराहरू भन्नेहरू छन् होला। तर आज त्यस्तोको पछि नलाग्नुहोस्, ती सबै झुटा हुन् होइन। तपाईँले त्यसले अनन्त स्वर्गमा होइन तर तपाईँलाई अझै विनाशतिर ढकेल्ने छन् होइन। अनि तपाईँ जब त्यो बुझ्दै जानुहुन्छ अनि पछि के गर्नुहुन्छ, तपाईँ के थाहा गर्नुहुन्छ, तपाईँले आफैलाई आफैलाई धिक्कार्न थाल्नुहुन्छ होला, अथवा क्रिस्चियनलाई पनि तपाईँ विरोध गर्न थाल्नुहुन्छ, यो सबै क्रिस्चियनहरू काम नलाग्ने यिनीहरू होइन, यिनीहरू सबै झुटाहरू हुन् भन्न तपाईँलाई लाग्न थाल्दछ। तर तपाईँ यदि त्यो एउटा सत्य खोजीमा, सत्य परमेश्वरको खोजीमा हुनुहुन्छ भने निश्चय पनि तपाईँको निम्ति सधैँ हामी सिकाउनलाई हामी तयार छौँ। अहिले अन्तमा तपाईँले हाम्रो केही ठेगानाहरू पनि सुन्न सक्नुहुन्छ, होइन? तपाईँले बुझ्ने अझै इच्छा छ भने त्यसमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि कति मानिसहरूको धारणा के छ त, आज रोमन क्याथोलिकबाट नै आज सत्य एउटा भनौँ न क्रिस्चियन मण्डली आए, होइन, यहीँबाटै सुरुवात भयो भन्ने कुराहरू छन्, होइन? आज यी फुट भएर आएको मण्डलीहरू नै आज यी जति पनि त्रुटि भएर आएका मण्डलीहरू पनि छन्, यी त्रुटिबाट आज यिनीहरू नै एउटा झुटो शिक्षा अझबाट निक्लिएका थिए रोमन क्याथोलिकबाट, होइन? अनि आज कति मानिसहरू चाहिँ एउटा सत्य शिक्षामा सत्य मण्डली खोज्दै कति भौतारिरहेछन्, होइन? एउटा व्यक्तिले, होइन, भन्नुभएछ, एउटा व्यक्ति जो चाहिँ एकदमै विवाद गर्न चाहने, जो व्यक्तिसँग पनि ऊ चाहिँ एकदमै हरेक कुरामा विवादित खालको कुरा गर्ने, होइन? ऊ चाहिँ आफ्नै मण्डलीमा जानुहुन्थेछ, तर केही समय बसेर आफ्नै अगुवाहरूसँग विश्वासीहरूसँग उहाँ चाहिँ मिलाप गर्न सक्नु भएन, होइन? मेलमिलापमा बस्न सक्नु भएन, होइन? सायद उहाँलाई मण्डलीको केही शिक्षा मन परेन अथवा के भयो, होइन? अनि उहाँ चाहिँ एउटा साँचो सत्य मण्डली कहाँ छ होला भन्दै उहाँ चाहिँ खोज्दै खोज्दै जानुभएछ। एक ठाउँमा पुग्नुभयो, त्यहाँ पनि त्यस्तै अगुवा देख्नुभयो। अनि अर्को चर्चमा जानुभयो, त्यहाँ पनि त्यस्तै खालको अगुवा देख्नुभयो। कहीँ पनि उहाँलाई चाहिँ एउटा असल शिक्षा नै भएको मण्डली अथवा उहाँलाई मनपर्ने ठाउँ कुनै पनि पाउनु भएन। अनि एकजना व्यक्तिले उहाँलाई प्रश्न गर्नुभएछ, होइन, तपाईँ कुन मण्डलीमा हुनुहुन्छ? उहाँले भन्नुभएछ, म एउटा साँचो मण्डलीमा छु अरे, होइन? अनि विश्वासी कति छन् त भनेर प्रश्न गर्नुभएछ। उहाँले के भन्नुहोस्, म र मेरो श्रीमती छु, तर मेरो श्रीमतीलाई चाहिँ थाहा छैन भन्नुभएछ। भने भन्नु चाहेको चाहिँ के भने उहाँ चाहिँ अब हरेक मण्डली धाउँदा धाउँदा के त उहाँले असल शिक्षा पाउनु सक्नु भएन, अनि उहाँले भने जस्तो केही कुरा पनि पाउनु भएन, होइन? अनि भन्नुभएछ अब अन्तिममा चाहिँ मै सत्य हो, होइन, मेरै मात्रै शिक्षा ठिक हो र मेरो मात्रै मण्डली ठिक छ भनेर उहाँ आफै सुरुवात गर्नुभएछ। तर नि श्रीमती चाहिँ अब थाहा छैन हुनुहुन्छ मसँगै त, तर पनि थाहा छैन भन्नुभएछ। कारण के छ भने सायद अब श्रीमती पनि उहाँसँग सहमत हुनुहुन्थेन, होइन, मेलमिलाप थिएन उहाँमा पनि, त्यही कारण पनि भन्नुभएको थियो होला। अन्तिममा चाहिँ उहाँले सबै मानिसहरूलाई चाल्दै चाल्दै, होइन, सत्य शिक्षा खोज्दा खोज्दै पाउनु भएन। अनि आफैमा र शिक्षा भन्दा पनि एउटा भनौँ न मण्डलीमा गरिने कुराहरू अन्तिममा आफैलाई भन्नुभएछ म सत्य छु भनेर चाहिँ अन्तिममा आफैलाई एउटा सत्यतिर बनाउन चाहनुभयो। किनकि मानिसहरू के छन् त आजकल झुटो शिक्षाहरू निस्किनु कारणहरू त्यस्तै छन्, होइन? मण्डलीमा मेलमिलाप छैन, अनि मण्डलीमा जान्छन्, विभिन्न अगुवाहरूले प्रचार गरेको उनीहरूलाई पच्दैन, मन पर्दैन, अनि अन्तिममा गएर आफ्नै शिक्षातिर लाग्छन्, कोही मण्डली नै आउनु छोड्छन् कि, होइन? अझ यस्तो कुराहरूले चाहिँ बेमेल ल्याएको छ मण्डलीमा र त्रुटिहरू आएका छन्, होइन? अनि 13मा पाउनुहुन्छ, के पाउनुहुन्छ, के ख्रिस्ट टुक्रिनु भएको छ? पावलले प्रश्न गर्नुहुन्छ, के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएको थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? यहाँ भन्दै हुन्छ पावलले कोरिन्थको मण्डलीलाई, के ख्रिस्टले चाहिँ तिमीहरू पाप क्षमाको निम्ति क्रुसमा चढ्नुभयो, होइन? के पावलले चाहिँ तिमीहरूलाई ब्याप्तिस्माको निम्ति बप्तिस्मा दियो त, होइन? अथवा के पावलको नाममा चाहिँ तिमीहरूको ब्याप्तिस्मा भयो, होइन? प्रश्न गर्दै हुनुहुन्छ। साँच्चै नै कति मण्डलीमा यही कुराहरू देख्छौँ नि हामी। आज परमेश्वरलाई पहिलो स्थान दिने भन्दा नि आज मानिसहरूलाई, चर्चको विभिन्न अगुवाहरूलाई उनीहरू स्थान दिइरहेको हुन्छन्। स्थान दिनुपर्छ, हामी उनीहरूलाई इज्जत दिनुपर्छ हाम्रो अगुवाहरूलाई, होइन? किनकि उनीहरू कति मेहनत गरेर प्रचार गरिरहेको हुन्छन् मण्डलीमा, त्यसको निम्ति हामी धन्यवादी हुनुपर्छ। तर कतिले चाहिँ एउटा देखावटी उनीहरूलाई प्रेम देखाइरहेको हुन्छन्, होइन? अतिथि सत्कारहरू, विभिन्न कुराहरू, अनि म फलानुसँग रहन चाहन्छु, उहाँ मलाई असल लाग्छ भन्ने कुराहरू, यस्तो कुराहरू गरिरहेको हुन्छन् कति विश्वासीहरूमा। पावलले त्यही कारण के भन्छ कोरिन्थीको मण्डलीलाई कि के पावल चाहिँ तिमीहरूको निम्ति क्रुसमा टाँगिनु भएको थियो, होइन? अथवा के पावलको नाममा तिमीहरूको ब्याप्तिस्मा भएको थियो र प्रश्न भनेर प्रश्न गर्दै हुनुहुन्छ। आज ख्रिस्ट येशू बाहेक आज कुनै पनि अगुवा चाहे पास्टर होस्, हाम्रो निम्ति प्राथमिकता दिने कोही पनि छैन अरू, परमेश्वर बाहेक, होइन? हाम्रो पहिलो स्थान परमेश्वरमा हुनुपर्छ, त्यस पछाडि हामी चर्चको अगुवा पास्टरहरूमा हाम्रो स्थान हुनुपर्दछ, होइन? अनि यहाँ अन्तिम यहाँ 14 देखि के भन्नुहुन्छ पावलले, म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, नत्र त कसै कसैले पावलको आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। अनि स्टेफनासको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। किनभने ख्रिस्टले मलाई बप्तिस्मा दिनु भएन, तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रिस्टको क्रुस बिना कामको पारिनेछ, होइन? यहाँ 17 पदमा आएर पावलले के स्पष्ट दिनुहुन्छ त, म कुनै पनि व्यक्तिलाई मेरो आफ्नो चेला बनाउनलाई होइन, मेरो देखासिकी गर्ने होइन, म जे गर्छु अथवा जे खान्छु होइन त्यो गरोस् भन्ने म चाहदिनँ, र यति मात्रै चाहन्छु कि मेरो देखासिकी गरोस्, तर एउटा ख्रिस्ट होइन, जुन ख्रिस्टलाई म पछ्याउँछु, जुन ख्रिस्टको म देखासिकी गर्छु, आज त्यो उनीहरूले देखासिकी ममा गरोस्, त्यो सिकोस् भन्ने चाहनुहुन्थ्यो पावल। अनि स्पष्ट भन्नु, म बप्तिस्मा दिनु होइन, तर ख्रिस्टको सुसमाचार प्रचार गर्न उहाँ आउनुभएको थियो र उहाँलाई विशेष परमेश्वरले एउटा बोलावट पाएर त्यसको निम्ति उहाँ हुनुहुन्थ्यो, होइन? आज हामी मानिसहरूमा बेमेल अनि एकता नहुनु कारण यस्तैहरू छन् होइन। आज उनीहरू विशेष मण्डलीमा आउँछन् होला अथवा ख्रिस्टलाई विश्वास गर्छन्, उनीहरू ख्रिस्टलाई हेरेर अथवा आफ्नो पाप स्वीकारेर भन्दा पनि उनीहरू के त मानिसहरूलाई खुसी तुल्याउनु निम्ति आज मानिसहरूलाई हेरेर उनीहरू कतिले ख्रिस्टमा आइरहेको हुन्छन्, ख्रिस्टलाई पछ्याइरहेको हुन्छन् होइन। जब उनीहरू बिचमा पुग्छन्, जब उनीहरू भने जस्तो हुँदैन, तब उनीहरू निराश भएर उनीहरू के हुन्छ, विश्वासदेखि पछि हट्छन्। अनि त्यो कति दुःख लाग्दो कुरो हो त्यो होइन। आज उनीहरू नामधारी एउटा क्रिस्चियन मात्र भएर छन्। यहाँ पावलको जस्तै कति पावललाई पछ्याउने थिए, कति केफसलाई पछ्याउने थिए होला, अझ कति अपोलोस भन्ने व्यक्तिलाई पछ्याउने थिए होइन। तर उनीहरू ख्रिस्टलाई एउटा म साँचो मुक्तिदाता मेरो ख्रिस्ट मात्र हुनुहुन्छ, ख्रिस्ट मेरो निम्ति मेरो पापको निम्ति उहाँ मात्र आउनुभयो र उहाँ मेरो निम्ति क्रुसमा चढ्नुभएको थियो र उहाँ मेरो पापको निम्ति मर्नुभयो भन्ने कुराहरू उनीहरूले बुझ्दैनन्। आज उनीहरूले यो बुझेको छन् कि आज सही व्यक्ति चाहिँ यो हो अथवा म मात्र सही छु र यो व्यक्तिलाई मैले पछ्याउनुपर्छ होइन भन्ने खालको उनीहरू धारणा लिएर हिँडिरहेका छन्। यो कारण पनि उनीहरूमा एकता छैन अनि कति झुटो शिक्षाहरू क्रिस्चियनहरू फैलिएर गइरहेका छन् होइन। अनि तब एउटा सत्य कुरा आजको शिक्षाबाट हामी सिक्नु पर्दाखेरि के पाउँछौँ भने विशेष हामी कुनै पनि मानिसलाई होइन, कुनै पनि समुदायलाई होइन, कुनै पनि चर्चको निम्ति होइन, कुनै पनि परिवारको निम्ति होइन, न त तपाईँको परिवारको निम्ति तपाईँ एउटा विश्वासी बन्नुभएको, न त ख्रिस्टलाई पछ्याउने बन्नुभएको होइन, अथवा तपाईँ कुनै पनि तपाईँको आमा बुवा क्रिस्चियन भएकोले तपाईँ पनि क्रिस्चियन हुनुभएको होइन, तपाईँको पास्टर एउटा असल भएको कारणले अथवा तपाईँको पास्टर चाहिँ एउटा तपाईँको आफन्त भएको कारणले तपाईँ विश्वास गर्नुभएको होइन। तपाईँले विश्वास गर्नुभएको कारण के छ भने पाप क्षमाको निम्ति तपाईँले पाप क्षमा पाइसक्नु भएको छ र उहाँमा विश्वास गर्नुभएको छ। कारण के त मुक्ति उहाँमा मात्र पाइन्छ र स्वर्ग जाने बाटो र अनन्तको जीवन केवल उहाँमा मात्र छ भनेर तपाईँले विश्वास गर्नुभएको होइन। आज यो छ हामीले कुनै पनि व्यक्तिलाई पछ्याउनुको निम्ति, कुनै पनि व्यक्तिलाई त कुनै पनि परिवारलाई, आफ्नो आमा बुवालाई खुसी पार्नको निम्ति होइन। आज हामी ख्रिस्टको निम्ति जिउनलाई र उहाँमा हामीले साँच्चै नै विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएको कारणले हामी उहाँलाई पछ्याउँदछौँ र उहाँको पछि लाग्दछौँ। आज हामी पनि चाहे क्रिस्चियन होस्, चाहे कुनै पनि अरू हाम्रो बुद्धिस्ट साथीभाइ, हिन्दू दाजुभाइ कोही पनि होस् होइन, तपाईँहरू ख्रिस्टलाई पछ्याउन चाहनुहुन्छ, ख्रिस्टमा विश्वास गर्नु चाहन्छ भने अब यही चाहन्छु कि म तपाईँको केवल पाप पश्चाताप कुनै पनि कुरामा छैन अरूमा, न त कुनै पनि चर्चको पास्टरले, कुनै पनि पपले, फादरले, चर्चको कुनै पनि सदस्यताले, कुनै पनि मेम्बर्सहरूले तपाईँलाई पाप क्षमा दिन सक्दछन्, न त तपाईँ चर्च आएर पनि तपाईँको पाप क्षमा हुन्छ। तर पाप क्षमा हुन्छ केवल तपाईँ जब पश्चातापी हुनुहुन्न, जब आफ्नो पापलाई स्वीकार्नुहुन्न कि म पापी छु र पाप क्षमा केवल परमेश्वरले मात्रै गर्नु सक्नुहुन्छ भनेर जबसम्म तपाईँ विश्वास गर्नुहुन्न तबसम्म तपाईँ पाप क्षमा पाउन सक्नुहुन्न। तपाईँ यसरी आफ्नो पापलाई स्वीकारेर उहाँमा आउनुभयो भने, उहाँलाई विश्वास गर्नुभयो भने निश्चय पनि तपाईँको पाप क्षमा छ। र तपाईँ एउटा व्यक्तिलाई, एउटा पास्टरलाई, एउटा चर्चको विश्वासीहरूलाई पछ्याउने होइन, चर्चलाई पछ्याउने व्यक्ति होइन, तर तपाईँ एउटा ख्रिस्टलाई पछ्याउने व्यक्ति बन्नुहोस्। त्यस पछाडि होइन, यदि तपाईँ सत्य शिक्षामा हुर्किन चाहनुहुन्छ भने ख्रिस्टलाई पछ्याउने व्यक्ति बन्नुहोस्। म ख्रिस्टको हुँ र म गर्व गर्दछु कि म एउटा ख्रिस्टको भएको कारणले भनेर त्यो गर्व गर्न सिक्नुहोस् होइन। आज कुनै पनि चर्चको निम्ति होइन, कुनै पनि कुराको निम्ति होइन, कुनै धन सम्पत्तिको निम्ति गर्व गर्ने होइन, तर ख्रिस्ट पाएकोमा र उहाँलाई विश्वास गर्नुभएकोमा त्यो कुरामा गर्व गर्नुहोस्। किनकि तपाईँले अनन्त जीवन अनि तपाईँले हरेक होइन धन सम्पत्तिभन्दा त्यो बहुमूल्य चिज तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँलाई लाग्छ होला धन सम्पत्तिभन्दा कसरी बहुमूल्य भयो ख्रिस्ट होइन। आज त्यो सबै कुराको स्रोत नै उहाँ हुनुहुन्छ, किनकि त्यही कारणले पनि उहाँ एउटा बहुमूल्य हुनुहुन्छ। धन सम्पत्ति संसारको कुरा तपाईँसँग एकछिन छ, तर एकछिनमा त्यो बिलाएर जान्छ अथवा कोही चोर लाग्न सक्छ होला, तपाईँ भोलि बिरामी हुनुभयो भने तपाईँ त्यही खर्च लाग्न सक्छ होला होइन। तर ख्रिस्ट जब विश्वास गर्नुभएको छ भने त्यो धन र त्यो आनन्द र शान्ति केवल सबै कुरोको स्रोत उहाँ नै हुनुहुन्छ र उहाँ बाहेक अरू कुनैमा पनि हामी त्यो कुराहरू पाउन सक्दैनौँ। र म यो भन्न चाहन्छु, हामी कुनै पनि एउटा विश्वास गर्दैछौँ, ए ख्रिस्टलाई पछ्याउन चाहन्छौँ भने कुनै पास्टरलाई हेरेर होइन, कुनै पनि मण्डलीलाई हेरेर होइन, कुनै पनि व्यक्तिको निम्ति होइन, तर तपाईँ आफ्नै निम्ति जिउन सिक्नुहोस्। र तपाईँ आफ्नै निम्ति होइन, मण्डलीको निम्ति होइन, पास्टर अगुवाको निम्ति होइन, तर तपाईँ ख्रिस्टको निम्ति जिउने व्यक्ति बन्नुहोस्, उहाँको निम्ति कष्ट भोग्ने व्यक्ति बन्नुहोस्। आज कोरिन्थमा भएको मण्डली जस्तो होइन कि म पावलको, म अपोलोसको भन्ने व्यक्तिहरू बन्ने होइन प्रभु, तर तपाईँ यो बन्नुहोस् कि यो त ख्रिस्टमा होइन, म ख्रिस्टको र यसैले म ख्रिस्टमा नै भएर जिउन चाहन्छु र जबसम्म मेरो संसारमा यस पृथ्वीमा म शरीरमा छु तबसम्म र मेरो प्राण उहाँले नलिएसम्म तबसम्म नै म ख्रिस्टको निम्ति हुनेछु र स्वर्गमा त निश्चय नै हामी उहाँकै हुनेछौँ होइन। र तपाईँ पनि यो अठोटको साथमा हिँड्नुहोस् होइन। तपाईँ ख्रिस्टलाई विश्वास गर्नुहुन्छ अथवा विश्वास गर्ने योजना अथवा तयारीमा हुनुहुन्छ भने तपाईँ ख्रिस्टको निम्ति बन्नुहोस् अथवा कुनै पनि व्यक्तिलाई खुसी पार्नको निम्ति होइन। म यही भन्दै आजको वचनलाई यही राख्न चाहन्छु र म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ महान परमेश्वर तपाईँलाई यस समयको निम्ति।
जुन वचन प्रभु तपाईँ परमेश्वर बाँड्ने मलाई मौकाहरू दिनुभयो, यसको पनि धन्यवाद छ। आशा गर्दछु आफ्नो छोराछोरीले साँच्चै नै स्पष्ट रूपमा बुझ्ने मौका पाउनुभएको छ र अब समय उठाउँदा भार सबै कुरो प्रभु तपाईँ परमेश्वरको हातमा राख्छु प्रभु, अनि बिन्ती प्रार्थना माग्छौँ येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा माग्दछु, आमेन।
विश्वासको जीवनमा हामी अगाडि बढ्दै जाँदा विभिन्न चुनौती र कठिनाइहरू आइपर्दछन्। अनि त्यो समयमा साँच्चै हामीले ख्रिस्टलाई पछ्याइरहेका छौँ वा मानिसलाई पछ्याइरहेका छौँ, हामीले स्पष्ट रूपमा आजको वचनबाट सुन्ने अवसर पाएका छौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@saachoshantiministries.orgमा पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। सबैलाई जय मसीह।